मर्निङ, बिहान बिहान गुड मर्निङ है त। यो चाहिँ बिहान बिहान हामी यहाँ छौँ भाइ, अहिले
हामी दिपायल।
दिपायलमा छौँ। के छ दाइ जाडो?
Hello, good morning.
ल चिया खाएर जाऊँ, चिया तातो तातो
खाने र जाडो बाहिर भित्र बसौँ। ए चिया खाने खाउँ त ल फटाफट ल।
मिठो चिया छ क्या।
यो दिपायल बजार डोटी।
एउटा चिनी नहालेको
यो दिपायलमा बिहान बिहान चिया खाने तयारी हुँदैछ, चिया खाने तयारी।
यो ज्याकेटले काम नहुने रहेछ अब।
बिहानको अहिले 5:30 भयो। आज मङ्सिरको 15 गते 2082 साल। अनि यो मध्य पहाडी हाइवे डोटीको दिपायलमा छौँ। यो घटाल होटल हामी आज यतै बस्यो। यो हाम्रो इसुजु अब यहाँबाट सुर्खेत जानको लागि रेडी छ। त चिया पाउँदैछ। ल यो पिपल्ला बजार दिपायलको चिया पनि खाइयो। यिनले बनाएछन् चिया। मिष्ठान्न भण्डारको अगाडि चिया खाइयो।
फेरि बन्दैछ है चिया, चिनी नहाल्ने भन्दै।
हाम्रो यात्रा सुरु हो बिहानको 6 नबज्दै। अहिले हामी पिपल्ला बजार दिपायलबाट हिँड्यौँ। हामी आइपुग्यौँ सेती नदीको पुलमा। सेती नदीको पुलै हो, जय सेती।
होइन
यो सेती नदीको पुलमा हामी अब यहाँबाट हिँड्यौँ अगाडि।
म नि गराउँछु नि त भिडियो।
नेपाली टक्क मोडिफाइड भर्जन अफ हनुमान चालिसा सुनेर सेती नदीको पुल तरेर भ्याइयो। आइपुग्यौँ सिलगढी। सिलगढी यता हामी अँध्यारोमै आइपुग्यौँ सिलगढी।
बजारमा
अब हामी यहाँबाट साफे बगर लगभग कति,
खै सिलगढी बजार देखेन त।
ऊ
ए उताको
यता छ
यो हामी आइपुग्यौँ शैलेश्वरी मन्दिर परिसर। शैलेश्वरी मन्दिर परिसरभित्र आइपुग्यौँ।
के भयो?
इसुजु यता भिडियो खिच्न रेडी हुनुहुन्छ तर भिडियोमा खासै आएन। बिहान 6 बजे नै शैलेश्वरी मन्दिर आइपुग्यौँ। यतापट्टि डोटी बहुमुखी क्याम्पस रहेछ। यो मेन मन्दिर शैलेश्वरी।
पायल सिलगढी।
ल जय शैलेश्वरी माता। शैलेश्वरी मन्दिरमा रहेको देवीको मूर्ति। बिहान बिहान छौँ। बिहान बिहान हामी शैलेश्वरी दर्शन गर्न आयौँ। उज्यालो हुन आँटेको छ, यता घाम झुल्किन थालेको छ।
बेलुका होइन दिउँसै सकिन्छ जस्तो छ आज त।
चार्ज गर्ने पाइहाल्छ नि जताततै, होइन?
यहीँ पाइहाल्छ नि।
सिलगढी बजार।
त्यही त।
ल हामी डोटीको सदरमुकाम पनि कटेर अगाडि लाग्यौँ।
मेरो ब्याट्री नटिक्यो नि दाइ अस्तिदेखि।
ए देख्यौँ यही हो सिलगढी डोटीको सिलगढी बजार।
अगाडि पनि कहीँ
तल त्यो बादल लागेको देखेको सेती नदी बग्छ त्यहाँबाट। ल डोटी सकियो, अछाम सुरु भयो। मध्य पहाडीको पुष्पलाल हाइवेको बाटोबाट चौफुट्टे, यतापट्टि चौफुट्टे डोटी, उतापट्टि अछाम चौफुट्टे। ल यो अछामको फाँट देखिन थाले, सुन्दर सुन्दर
कन्फिडेन्सै छैन मान्छेसँग, कन्फिडेन्स धुल्यो। नेपालले के गर्यो भन त, एक रन पनि लिन सकेन, चौका छक्का त परेछ।
अर्को खोज देखिन थालो मजाले।
हो साफे मगर त्यही हो,
नै छ नै बाख्रा
अरू त ठिकै छ। मध्य कीर्ति खाम
भन्ने ठाउँ आइपुग्यो। फेरि अनि यो त्रिपुरा सुन्दरी मन्दिर रहेछ यहाँ। यो साफे बगर देखियो बजार सेती
रोहित शर्मा एज विराट कोहलीले त सक्दैन क्या एक्लैले। रिकी पोन्टिङ हेर त कोही रिकी
साफे बगर आइपुग्यो। यहाँ बाटो पिच हुने कार्यक्रम जारी छ। भाइ बहिनी बच्चाहरू स्कुल जान थालिछन्। गैरा होटेल रहेछ यहाँ एउटा गैरा त यता डोटीको गैरा हो यो। अब अछाम आइसक्यौँ।
यो खोलाको नाम प्रभाली रहेछ। साफे बजार, साफे बगरको बजार, बगरको बजार हो फेरि, हाट बजार।
9:15 भएछ, हामी साफे
एयरपोर्ट है यो, रनवे देखिरह। यो माथिबाट आएको खोलाको सेती नै हुनुपर्छ भन्ने भयो।
होइन, सेती होइन,
होइन
ल हामी चाहिँ साफे बगरबाट बाजुरा जाने बाटो आइपुग्यौँ। यो माथितिर लाग्यो भने चाहिँ बाजुरा गइन्छ। यहाँबाट माथितिर मार्तडी मङ्गलसेन 39 किलोमिटर रहेछ।
मार्तडी 57 किलोमिटर।
मार्तडी भनेको चाहिँ बुढीगङ्गा खोला, बुढीगङ्गा नदीमा बनेको बुढीगङ्गा
बुढीगङ्गा भन्ने यही हो।
खोला है यो साफे बगरमा भएको।
बुढी
ल अछामको साफे बगर एरिया है, यो पनि ठुलै छ बजार।
तारा भगवान्
अब यो बयलपाटा भन्ने ठाउँ आइपुग्न लाग्यौँ हामी अछामको।
पनि होइन।
4 किलोमिटर बाँकी छ।
मोबाइलबाट आइपुग्न। ए वाणिज्य ब्याङ्क त दाजु म्यानेजर भइसक्यो, यहीँ थियो अहिले।
साफे भनेको किन
पाटामा भएको हस्पिटल, बयलपाटा हस्पिटल,
भूकम्प प्रतिरोधी रहेछ।
प्रादेशिक अस्पताल रहेछ फेरि।
बयलपाटा प्रादेशिक अस्पताल
कतिवटा प्रादेशिक अस्पताल हुन्छ हो एउटा प्रदेशमा।
अछाम बयलपाटा बजार, गौरी कुटानी पिसानी।
दसैँ
दरबार त हामीले छोडिसक्यौँ,
ल हामी आइपुग्यौँ अछामको सदरमुकाम मङ्गलसेन।
खोलिदिँदा
मङ्गलसेन दरबार चाहिँ हामीले छोडेर आयौँ। यो साइडमा देखिन्छ
त माथिपट्टि थियो।
मङ्गलसेनको प्रहरीपीठ, मङ्गलसेन प्रहरीपीठ बजार आयो है।
यता मैले देखेन त यार,
ल मङ्गलसेन बजार,
चस्मा चाहिँ लाउनु पऱ्यो क्या।
चस्मा लाऊ, के गर के गर्छौ। मङ्गलसेन सेन वंशीको राजा राज गर्थ्यो होला पहिला, त्यही भएर मङ्गलसेन भयो। बाटो मासतिरै हुनुपर्ने हो।
माथिबाट
हामी छिटो छैन है कमको।
यताबाट देख्यो।
त्यो पारी डाँडामा उता माथि देखेको छ बुढीगङ्गा खोला देखिरहेको त्यहाँ। पारी डाँडामा
त्यही हो नि त, त्यो अघिको के साफे बगर भने यहाँबाट त्यो एउटा खोलै खोला आएको भए त छिटो आइपुग्नु पर्छ।
बसेर सानी नानी।
ऊ त्यहाँ छ ऊ दरबार।
अँ त्यहाँनिर रहेछ।
Beautiful view from Mangalsen Bazaar, beautiful view.
होइन, यहाँबाट झाडीले गर्दा केही देखिन्न।
हामी चाहिँ सुर्नैको ढुङ्गे युग सकाएर राकम दैलेख आइपुग्यौँ। ढुङ्गे युग सकायौँ हामीले।
राखौँ त अझै होइन।
यो मध्यबाडीको हाइवे आइपुग्यौँ हामी ठ्याक्कै। यो अछाम र दैलेख जोड्ने पुल, यो आधा बेली ब्रिज आधा ढलाने पुल। कर्णाली कर्णाली नमस्ते गरौँ सबैजनाले यहाँबाटै। अस्ति 15-20 दिन अगाडि यहीँबाट गएको, फेरि यहीँ आइपुग्यो डडेलधुराबाट। ल आइपुग्यो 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 आइपुग्यो। ल नमस्ते कर्णाली। यहाँ त एकदम राम्रा राम्रा सायरीहरू लेखेका छन्, पढ्नलाई नि मजा आउँछ बसेर।